जसरी प्रशान्त तामाङको निधन भयो, यो निधनमा तपाईँको आँखाबाट आँसु पनि झऱ्यो सर, होइन? तपाईँ एकदमै निशब्द हुनुभयो होला। प्रशान्त तामाङ के यो संसारमै रहेनन् भनेर तपाईँले पनि थाहा पाउनुभयो, होइन? गहभरि आँसु पनि पार्नुभयो तपाईँले। तपाईँको मन दुखी रहेको छ सर, होइन? यति बेला भावुक हुनुपर्ने दृश्य पनि छ, होइन? अब यति बेला प्रशान्त तामाङको अन्त्येष्टि कहाँ गरिँदैछ त, होइन? त्यो पनि धेरैजनालाई जान्ने इच्छा हुनसक्छ, होइन? प्रशान्त तामाङको अन्त्येष्टि कहाँ हुँदैछ सर?
भाइ, अब तपाईँले भने जस्तो मलाई अहिले बोल्ने कुनै इनर्जी नै छैन। मैले भनिहालेँ, मलाई भाउन्न भएको छ, मेरो पैताला मुनिको जमिन भाँसिए जस्तो भएको छ, मेरो टाउको माथिको आकाश मानौँ खस्रा जस्तो भएको छ। र उनको श्रीमतीलाई के भयो होला भन्नु त? 42 वर्षको आफ्नो लाउ लाउ खाउँ खाउँ उमेरको पतिलाई गुमाउनु पर्दा ती बहिनी त अहिले बेहोस छिन् होला। र मलाई जहाँसम्म लाग्छ उनको अन्त्येष्टि चाहे नेपालमा होस् चाहे भारतमा, सम्भवतः भारतमा हुनेछ। उनी नेपाली भाषी हुन्, नेपाली नागरिकता लिएको त होइन, तर नेपाली नागरिकभन्दा महान थिए। उनी भारतीय मूलको, नेपाली मूलको भारतीय नागरिक थिए। उनी नेपाली भाषी थिए, भाषाले हामीलाई जोडेको थियो। उनी दार्जिलिङ निवासी थिए। कठै भएर उनले कोरोना कालमा आफ्नो आमा गुमाए। आज तिनै आमा भेट्नको लागि उनी यो धरती छोडेर हमेसाको निम्ति भगवानको प्यारो भए जस्तो छ। उनले 3 वर्षको आफ्नो छोरीलाई अगाध माया गर्थे। उनले आफ्नो करियरलाई दाउमा लगाएर उनी छोरीको स्याहार सम्भारमा खटिएका थिए। धेरै अफरहरू अस्वीकार गरेका थिए। त्यसो त भर्खरै एउटा फिल्मको छायाङ्कन पनि सकियो, सलमान खानसँग उनको राम्रो फिल्म आउँदै थियो।
हो।
त यस्तो बेलामा यति चाँडै लाउँ लाउँ खाउँ खाउँ उमेरमा अझै धेरै गर्न बाँकी थियो। प्रशान्त तामाङले धेरै कामहरू गर्न बाँकी थियो। यस्तो बेलामा प्रशान्त तामाङ भगवानको प्यारो भएका छन्। मलाई दुःख छ, अपसोस छ।
उहाँहरूले चाहिँ श्रद्धाञ्जली कसरी दिइराख्नु भएको छ? को को कलाकार चाहिँ उपस्थित हुनुभएको छ उहाँ चाहिँ सर?
होइन, अब महानायक राजेश हमालदेखि अब मैले हल्ला सुनेसम्म त सरकारको प्रतिनिधिको रूपमा प्रधानमन्त्री अथवा गृहमन्त्री जाने अथवा सूचना सञ्चार कोही जाने, मन्त्री नै जाने, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरू पनि जाने कुरा पो सुनेको छु त श्रद्धाञ्जलीको लागि, होइन?
ए, भनेपछि नेताहरू पनि जाँदै हुनुहुन्छ?
केपी शर्मा ओली जाने, नेताहरू पनि जाने, किनभने उहाँ त धेरै टप मान्छे हो नि त, धेरै ठुलो पपुलारिटी कमाएको।
ए,
तर मलाई एउटै कुरो चिन्ता छ, जब त्यो तोते बोली बोल्ने उनकी सानी छोरीले बाबा खोइ त भनेर सोद्धा के जवाफ दिने होइन् उनको श्रीमतीले? जवानीमै जो विधवा भइन्, अब कलिलै उमेर 3 वर्षकै उमेरमा जसले आफ्नो बाबालाई गुमाइन्, तिनलाई कस्तो भयो होला कठै बडा बिचरा। मलाई एकदम सोच्दा पनि म स्तब्ध हुन्छु।
त्यही त नि, अब प्रशान्त तामाङलाई नचिन्ने को नै होला र, होइन? धेरैजनाले चिन्नुहुन्थ्यो प्रशान्त तामाङलाई, गायन विधामा होस् अथवा नायकको विधामा होस्, होइन? धेरैजनाले रुचाउनु भएको व्यक्ति प्रशान्त तामाङ। अझै पनि धेरैजना चाहिँ होइन यो न्युज त फेक नै होला, होइन, सत्य नहोस् भनेर धेरैजनाले कामना गरिरहनु भएको छ, होइन? प्रशान्त तामाङलाई चाहने धेरै रहेछन् नि त्यो बेलामा पनि, होइन, अहिलेसम्म पनि।
अरे बापरे, प्रशान्त तामाङ करोडौँ दिलको धड्कन हो, अरबौँ दिलको भन्दा हुन्छ। 100-125 करोड जनसङ्ख्या भारतको, नेपालको करिब करिब नेपाली भाषी विश्वभर रहेका 5 करोड, अनि विश्वभरि छरिएका अन्य भाषाका व्यक्तिले पनि उनीहरूलाई माया गर्छन्। अरबौँ दिलको धड्कन हुन् प्रशान्त तामाङ। यो हिसाबले हेर्दा उनी धेरै महान गायक हुन्, उनको धेरै ठुलो योगदान छ। अब उनले गाएका गीतहरू पनि कति मिठा छन्, सम्झिँदा पनि मनै एकदम भरङ्ग हुन्छ। मैले अघि पनि तपाईँलाई भने, उनले 2007मा जब टाइटल जितेका थिए त्यो बेलामा क्या मिठो नेपाली राष्ट्रिय भावधारालाई चित्रित गर्ने खालको महान गीत गाएका थिए।
अझ गीत मात्रै होइन सर, उनले त जब पहिलो पटक फिल्म खेले नि, होइन, गोर्खा पल्टन, त्यही फिल्ममा उनले सबै गीत गाएका छन्, होइन? गोर्खा पल्टन जस्ता लिएर अन्य धेरै गीतहरू पनि गाउनुभएको छ गोर्खा पल्टन फिल्ममा चाहिँ, होइन? यति धेरै मिठा गीत गाउने, त्यो पनि पहिलोचोटि नै उनको फिल्म सुपरहिट भएको थियो कि सर, जब पहिलोपटक उनले खेले फिल्म, होइन?
जस्तो गोर्खा पल्टनको एउटा गीत भन्नु त,
जाउँला रेलैमा सरर गोर्खा पल्टन।
जाउँला रेलैमा सरर गोर्खा पल्टनमा भन्ने त्यस्तो राम्रो सुमधुर गीत गाएका थिए।
अनि अर्को पनि फिल्म खेलेका छन् परदेशी बाबु है, परदेशी
हो, परदेशी मात्रै। हजुर, परदेशी त सुपर हिट ब्लकबस्टर नै भयो सर।
ब्लकबस्टरै भयो, गोर्खा पल्टन पनि सफल भयो। र
नारायण रायमाझीले चाहिँ निर्देशन गर्नुभएको थियो त्यो फिल्म चाहिँ।
नारायण रायमाझी जो सङ्गीतकार गायक हुनुहुन्छ।
हो
त मलाई के लाग्छ भने प्रशान्त तामाङ एक युगमा एकचोटि जन्मिने, भगवान्ले विशेष कृपा गरेर जन्माउने महान प्रतिभा हुनुहुन्थ्यो। सायद उहाँको आवश्यकता माथि भगवान्लाई खड्कियो स्वर्गलोकमा। आँखामा राखेद्दा पनि नबिजाउने लालगेडी जस्तै बडो राम्रो स्वभावका मिजाजशिला मृदभाषी प्रशान्त तामाङलाई कसरी हामी भुल्न सक्छौँ? पृथ्वी घुमे जस्तो भएको छ। म कसरी व्यक्त गरौँ? How can I express my opinion? म एकदमै निशब्द छु, स्पिचलेस छु। शब्दहरू गाँठो परेर बसेका छन् मुटुमा, हृदय भावविह्वल भएको छ, हिक्का छुट्ला जस्तो भएको छ। र यस्तो पीडाको घडीमा, शोकको घडीमा म हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङ बाबु, तपाईँको आत्माले शान्ति पाओस्, तपाईँको वैकुण्ठमा वास होस्, भगवान्ले तपाईँको आत्मालाई शान्ति दिउन्। अलबिदा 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 भन्दै शोक सन्तप्त प्रशान्त तामाङजीको परिवार, खास गरी उनको पत्नी, उनको सकल परिवारलाई म फेरि पनि शोक संवेदना व्यक्त गर्न चाहन्छु। एक युगमा एकचोटि जन्मने प्रशान्त तामाङ अल्पायुमै यो धरती छोडेर हमेसाको निम्ति भगवानको प्यारो हुनुभयो। भगवानको पार्षद हुन सायद उहाँ जानुभयो। स्वर्गमा पनि उहाँका सुमधुर स्वरहरू अपेक्षित थिए होलान्। माथि पुगेर उहाँले मोहम्मद रफी, नारायण गोपाल, लता मङ्गेशकरहरूसँग भेट गर्नुहोला। र मलाई जहाँसम्म लाग्छ प्रशान्त तामाङको अन्त्येष्टि उनको जन्मस्थल वरिपरि नै होला, उनको अस्तु गङ्गामा बगाइएला र उनको श्रीमतीलाई के भयो होला भन्नु त?
हो
42 वर्षको आफ्नो लाउ लाउ खाउँ खाउँ उमेरको पतिलाई गुमाउनु पर्दा ती बहिनी त अहिले बेहोस छिन् होला। र मलाई जहाँसम्म लाग्छ उनको अन्त्येष्टि चाहे नेपालमा होस् चाहे भारतमा, सम्भवतः भारतमा हुनेछ। उनी नेपाली भाषी हुन्, नेपाली नागरिकता लिएको त होइन, तर नेपाली नागरिकभन्दा महान थिए। उनी भारतीय मूलको, नेपाली मूलको भारतीय नागरिक थिए। उनी नेपाली भाषी थिए, भाषाले हामीलाई जोडेको थियो। उनी दार्जिलिङ निवासी थिए। कठै गरेर उनले कोरोना कालमा आफ्नो आमा गुमाए। आज तिनै आमा भेट्नको लागि उनी यो धरती छोडेर हमेसाको निम्ति भगवानको प्यारो भए जस्तो छ। उनले 3 वर्षको आफ्नो छोरीलाई अगाध माया गर्थे। उनले आफ्नो करियरलाई दाउमा लगाएर उनी छोरीको स्याहार सम्भारमा खटिएका थिए। धेरै अफरहरू स्वीकार गरेका थिए। त्यसो त भर्खरै एउटा फिल्मको छायाङ्कन पनि सकियो, सलमान खानसँग उनको राम्रो फिल्म आउँदै थियो।
हो,
त यस्तो बेलामा यति चाँडै लाउँ लाउँ खाउँ खाउँ उमेरमा अझै धेरै गर्न बाँकी थियो। प्रशान्त तामाङले धेरै कामहरू गर्न बाँकी थियो। यस्तो बेलामा प्रशान्त तामाङ भगवानको प्यारो भएका छन्। मलाई दुःख छ, अपसोस छ।
त्यही त नि। अब प्रशान्त तामाङलाई नचिन्ने को नै होला र होइन? धेरैजनाले चिन्नुहुन्थ्यो प्रशान्त तामाङलाई, गायन विधामा होस् अथवा नायकको विधामा होस् होइन, धेरैजनाले रुचाउनु भएको व्यक्ति प्रशान्त तामाङ। अझै पनि धेरैजना चाहिँ होइन यो न्युज त फेक नै होला होइन, सत्य नहोस् भनेर धेरैजनाले कामना गरिरहनु भएको छ होइन। प्रशान्त तामाङलाई चाहने धेरै रहेछन् नि सायद त्यो बेलामा पनि होइन, अहिलेसम्म पनि।
अरे बापरे, प्रशान्त तामाङ करोडौँ दिलको धड्कन हो, अरबौँ दिलको भन्दा हुन्छ। 100-125 करोड जनसङ्ख्या भारतको, नेपालको करिब करिब नेपाली भाषी विश्वभर रहेका 5 करोड, अनि विश्वभरि छरिएका अन्य भाषाका व्यक्तिले पनि उनीहरूलाई माया गर्छन्। अरबौँ दिलको धड्कन हुन् प्रशान्त तामाङ। यो हिसाबले हेर्दा उनी धेरै महान गायक हुन्, उनको धेरै ठुलो योगदान छ। अब उनले गाएका गीतहरू पनि कति मिठा छन्, सम्झिँदा पनि मनै एकदम भरङ्ग हुन्छ। मैले अघि पनि तपाईँलाई भने, उनले 2007मा जब टाइटल जितेका थिए त्यो बेलामा क्या मिठो नेपाली राष्ट्रिय भावधारालाई चित्रित गर्ने खालको महान गीत गाएका थिए।
अझ गीत मात्रै होइन सर, उनले त जब पहिलो पटक फिल्म खेले नि होइन, गोर्खा पल्टन, त्यही फिल्ममा उनले सबै गीत गाएका छन् होइन। गोर्खा पल्टन जस्ता लिएर अन्य धेरै गीतहरू पनि गाउनुभएको छ गोर्खा पल्टन फिल्ममा चाहिँ होइन। यति धेरै मिठा गीत गाउने, त्यो पनि पहिलोचोटि नै उनको फिल्म सुपरहिट भएको थियो कि सर, जब पहिलोपटक उनले खेले फिल्म होइन।
जस्तो गोर्खा पल्टनको एउटा गीत भन्नु त,
जाउँला रेलैमा सरर गोर्खा पल्टन।
जाउँला रेलैमा सरर गोर्खा पल्टनमा भन्ने त्यस्तो राम्रो सुमधुर गीत गाएका थिए। अनि अर्को पनि फिल्म खेलेका छन् परदेशी बाबु है, परदेशी
हो, परदेशी मात्रै। हजुर, परदेशी त सुपर हिट ब्लकबस्टर नै भयो सर।
ब्लकबस्टरै हो, गोर्खा पल्टन पनि सफल भयो। र
नारायण रायमाझीले चाहिँ निर्देशन गर्नुभएको थियो त्यो फिल्म चाहिँ।
नारायण रायमाझी जो सङ्गीतकार गायक हुनुहुन्छ।
हो।
त मलाई के लाग्छ भने प्रशान्त तामाङ एक युगमा एकचोटि जन्मिने, भगवान्ले विशेष कृपा गरेर जन्माउने महान प्रतिभा हुनुहुन्थ्यो। सायद उहाँको आवश्यकता माथि भगवान्लाई खड्कियो स्वर्गलोकमा। आँखामा राखेद्दा पनि नबिजाउने लालगेडी जस्तै बडो राम्रो स्वभावका मिजाज सेवा मृदभाषी प्रशान्त तामाङलाई कसरी हामी भुल्न सक्छौँ? मैले जीवनमा एकै पटक उनलाई भेटेको थिएँ, भेटेका थिएँ।
ए, एकचोटि भेट्नुभयो है सर? कहाँ भेट्नु भएको थियो सर?
पुण्यदायी भनेर कति मिठो सम्बोधन गर्नुभएको थियो। एउटा होटलमा उनी बसेको ठाउँमा गएर भेटेका थिएँ।
ए, तपाईँले जब भेट्नुभयो नि प्रशान्त तामाङलाई होटलमा होइन, भेटिसकेपछि तपाईँले पनि बुझ्नुभयो होला नि प्रशान्त तामाङ कस्तो स्वभावका थिए होइन?
अब त्यतिखेर फोटोसोटो खिचाउने भन्दा पनि अब त्यतिखेर स्मार्ट सेट थिएन।
हजुर।
कुनै नेपाल टाइटलको आइडल जिते, इन्डियन आइडलको टाइटल जितेर नेपाल आउँदाको कुरा हो होइन। त्यतिखेर अब फोटो खिचिएन पनि, त्यो सामान्य नोकियाको सेट थियो मसँग। अब अहिले मलाई पछुतो लाग्छ कुनै स्टिल क्यामेराबाट खिचेको भए हुन्थ्यो कि भन्ने। र उनी साह्रै मिजासिला, त्यो बेलामा एकदम यङ थिए उनी।
हजुर।
अब म पनि यङ नै थिएँ, मभन्दा यसो म अहिले उमेर थाहा पाउँदा त्यतिखेर त थाहा थिएन, उनी 42 वर्षको रहेछन्, म 48 वर्षको भएँ। भन्नाले मभन्दा 6 वर्ष कान्छा भाइ है। वास्तवमा धेरै राम्रो प्रतिभा हो प्रशान्त तामाङ। नेपालीहरूको इज्जत हो, गौरव हो। नेपाली भाषी एउटा ठिटोले इन्डियन आइडलको टाइटल जित्नु फेरि अर्को कसैले जितेको छैन, not a joke, त्यो असाधारण घटना थियो। त्यतिखेर उनलाई नेपालले भरपुर साथ दिएको थियो, अनलाइन भोटिङ भएको थियो। त्यसैले मलाई जहाँसम्म लाग्छ, हुन त सुगौली सन्धिले गुमेको भूभाग न हो, पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म फैलिएको थियो, त्यो कुनै समय नेपालकै भूभाग थियो दार्जिलिङ पनि।
हो,
र उनी नेपाली भाषी थिए, राम्रो गीत गाउँथे, मिठो।
होइन, उनले राम्रो गीत गाउँथे सर होइन, अब त्यो सबैलाई थाहा छँदैछ। तर
किन होला असल मान्छेको आयु यति छोटो हुन्छ? 42 वर्षकै उमेरमा यो धरती छोडेर प्रशान्त तामाङ हमेसाको निम्ति यो इहलोकबाट, यो पृथ्वीबाट विदा हुनुभएको छ, ब्रह्मलीन हुनुभएको छ। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली भन्दा पनि मलाई मुटु कटक्कै काटेको छ, भाउन्न भएर आएको छ। मेरो पैताला मुनिको जमिन भाँसिए जस्तो लाग्छ, टाउको माथिको आकाश खसे जस्तो, हजारौँ हजार सर्प र बिच्छीले एकसाथ डसे जस्तो भाउन्न भएको छ, भननन्न रिगटा लागेको छ। म स्तब्ध छु। तिनै हँसिलो अनुहार, तिनै चम्किला आँखा, तिनै सुमधुर स्वर। वास्तवमा we miss you, हामी धेरै मिस गर्छौँ। I miss you so much Prashant Tamang. तपाईँले यति छिटै हामीलाई छोडेर जानुहुन्छ भन्ने लागेकै थिएन। म आज पनि सम्झना गर्छु कि उनले एउटा गोर्खा पल्टन भन्ने मुभी खेल्नको लागि अथवा त्यसको केही कामको लागि काठमाडौँ आउँदा एकजना मित्र मार्फत मेरो भेट भएको थियो। कति हँसिलो, कति खुसिलो, कुनै एटिच्युड नभएको डाउन टु अर्थ इमेजको प्रशान्त तामाङ आज यो धरतीमा छैनन्। म आज पनि सम्झना गर्छु इन्डियन आइडलको त्यो फाइनल राउन्ड र उनी र अमित पल दुईजना कन्टेस्टेन्ट थिए र धेरैले अमित पल इन्डियन मूलको हुनाले उनले नै टाइटल जित्लान्, बाजी मार्लान् भन्ने अनुमान गरेका थिए। तर 125 करोड, याद गर्नुहोला, 125 करोड अर्थात् 1.25 अर्ब जनसङ्ख्याको बीचबाट छानिएर नम्बर 1 भएर भारतीय बलिउडका प्रसिद्ध नायक जोन अब्राहम र बिपाशा बसुबाट उनले जसरी अवार्ड प्राप्त गरे, उनको मूल्याङ्कन गर्दा जावेद अख्तर नामक चर्चित गीतकार, त्यस्तै अनु मलिक नामक सङ्गीतकारले उनको मुक्त कण्ठले तारिफ गरेका थिए र आग लगा दिया प्रशान्त ने, आग लगा दिया, वाह रे वाह भनेर जुरुक्कै उठेका थिए। उनले वास्तवमा हुनसक्छ उनले नेपाली गीत गाए बापत धेरैले के पनि भनेका थिए भने उनलाई इन्डियन आइडलको टाइटल जित्न दिने छैन। उनी नेपालीप्रति धेरै आभारी भएका थिए, किनभने अनलाइन भोटिङ गर्दाखेरि नेपालबाट सबभन्दा बढी गरिएको थियो मोबाइलबाट।
यो पनि हामीलाई थाहा छ। र उनले त्यहाँ गाएको गीत आज पनि युट्युबमा ती भिडियोहरू हेर्न सकिन्छ, धेरैले हेरेका छन्, टिकटक पनि काटेर हालेका छन्। उनले नेपाल र नेपालीको शिर गर्वले ठाडो हुने गरी वाह क्या राम्रो गीत गाएका थिए। 1974 एडीको उनले त्यो गीत गाएर फाइनल हो नेपाली हो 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 वास्तवमा नेपालको नाम सातौं आसमानमा रोशन गर्नको निम्ति, चम्काउनको निम्ति प्रशान्त तामाङले यस्तो मिठो गीत गाएका थिए।
नेपाली कलाकारिता क्षेत्रलाई एक प्रकारले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने व्यक्तित्व हुनुहुन्छ उहाँ।
वाह, सुर ताल हेर्नुपर्छ, क्या मिठास थियो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने 1974 एडीको अड्रिन प्रधानको यो गीत गाउँदा हाम्रो आङ जिरिङ्ग भएको थियो। म प्राय राति लेट नाइट बसेर कुनै पनि सो हेर्दिनँ, तर म वर्ल्ड कप फुटबलको सेमी फाइनलदेखि मलाई निन्द्राको प्रवाह हुँदैन र प्रशान्त तामाङले पार्टिसिपेसन गरेको हुनाले इन्डियन आइडल त्यतिखेर मैले रातभर पनि हेरेका थिएँ। उनले पदक जित्दा त्यहाँ भएको आतसबाजी, त्यसपछि उनलाई प्राप्त गरेको सम्मान, वाह रे वाह। तर भारतमा उनलाई विभेद गरियो। त्यस्तो इन्डियन आइडलको टाइटल जित्ने मान्छेलाई पनि बलिउडमा खासै चान्स दिइएन, गाउन पनि दिइएन। त्यो एउटा अन्याय थियो, प्रेजुडियस थियो नेपाली मूलको हुनाले। उनी वास्तवमा गोर्खा पल्टनमा पनि थिए, उनी भारतीय पुलिसमा थिए, पछि जागिर छाडे। 2011मा उनले सुन्दर एयर होस्टेस पत्नीलाई आफ्नो जीवनसाथीको रूपमा भित्र्याए। उनको प्रेमको निशानीको रूपमा 3 वर्षकी सानी छोरी छिन् र उनले आफ्नो करियरको निम्ति धेरै कुरा दाउमा लगाएको कुरो आएको छ।
नेपालको एकमात्र त्यस्तो कलाकार जो जिरो हेटर भएको भनेर पनि उहाँको नाम आउँछ अगाडि,
हो यस, एब्सोल्युटली करेक्ट। अब अलिकति अनलाइन खबरमा आएको एउटा न्युज छोटो छ, म पढिबाची सुनाउँछु। उनले कसरी छोरी हुर्काउनको लागि करियरलाई दाउमा राखेका रहेछन्, कसरी उनले आफ्नो आमाको इमेज, उनको आमा पनि कोरोना कालमा बितेकी थिइन्, भगवानको प्यारो भएकी थिइन्। आज उनी आमालाई भेट्न 42 वर्षको उमेरमा स्वर्ग प्रस्थान गरेका छन्। वैकुण्ठमा वास होस्, भगवान्ले तिम्रो आत्मालाई शान्ति दिउन्। अलबिदा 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 प्रशान्त तामाङ भन्दै यो समाचार म पढिवाची सुनाउन चाहन्छु। 3 वर्षकी छोरीप्रति हुर्कै हुन्थे, उनैको लागि आफ्नो करियर पनि भनेका थिएनन् भनेर प्रशान्त तामाङको विषयमा अनलाइन खबरमा अहिले धेरै सेयर भएको छ यो न्युज। गायन क्षेत्रमा प्रवेश गर्नु अगाडि चाहिँ उनी कलकत्ताको प्रहरी सेवामा थिए, जहाँ सुरक्षाको जिम्मेवारीमा सङ्गीतप्रतिको मोहलाई सँगसँगै अघि बढाएका थिए। प्रशान्त तामाङले बलिउड फिल्म ब्याटल अफ गलवानबाट डेब्यू गरेका थिए र दिल्ली स्थित घरमा छोरीको हेरचाह गर्दै थिए। उनी 42 वर्षको उमेरमा जनवरी 11, 2026 आजकै दिन दिल्लीमा कार्डियक अरेस्टका कारण निधन भएका छन्। प्रशान्तले इन्डियन आइडल सिजन 3 जितेर सङ्गीत क्षेत्रमा पहिचान बनाएका थिए र बलिउड तथा नेपाली फिल्ममा पनि सक्रिय थिए। सलमान खानको फिल्म ब्याटल अफ the गलवानबाट Bollywood debut गरेका प्रशान्त तामाङ सोही फिल्मको छायाङ्कन सकाएर घरमा आराम गरिरहेका थिए।
जुन रिलिज हुनै बाँकी छ।
हो, यो रिलिज हुन बाँकी छ। सलमान खानको भन्ने बित्तिकै यो ब्लकबस्टर हुने सम्भावना छ। त्यसैले त फुर्सदमा मात्र होइन, फुर्सदै मिलाएर उनी दिल्ली स्थित घरमा बस्ने गरेका थिए, खास गरी छोरीको हेरचाहको लागि। 3 वर्षकी छोरीसँग उनी बाँकी समय खेलेर बिताउँथे। श्रीमती एयर होस्टेस भएको कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मेवारी पनि उनैको थियो। कलाकार एवं निर्माता राजेश घतानीका अनुसार उनी छोरीलाई हमेसी छाड्दैन्थे। यसबीचमा अनगिन्ती कार्यक्रमको अफर आए पनि अस्वीकार गर्दै बसेका थिए छोरीकै लागि। अब उनी सिक्किम दार्जिलिङ क्षेत्रमा कति चर्चित थिए, नेपालमा कति छन्, इन्डियामा कति छन्, विश्वभरि वर्ल्ड वाइड कति छन् भन्ने कुरो त सबैलाई थाहा छ। 3 वर्षको छोरीप्रति यति विघ्न लगाव हुनुको कारण पनि छ। घतानीले अनलाइन खबरसँग भने उनले छोरीमा आमाको प्रतिबिम्ब देख्छु भने, आमाको प्रतिबिम्ब भनेको उनको बितेर गएको आमा। कोरोनाको बेला आमासँगको वियोग उनको जीवनकै सबभन्दा ठुलो पछुतो थियो। त्यस बेला उनी दिल्लीमै थिए। कोरोना महाव्याधिपछि सर्वत्र ठप्प थियो। यता दार्जिलिङमा आमा बितिन् कोरोनाले। प्रशान्तले आमालाई अन्तिम अवस्थामा भेट्न पाएनन्, जबकि उनी परिवारका एकमात्र छोरा थिए। परिवारप्रति त्यस्तो लगाव राख्ने र करियरको लागि पनि उत्तिकै सचेत थिए राजेश घतानी भन्छन्। तर उनको जीवन धेरै लामो रहेनछ। दिल्लीमा छोरीसँगै बसिरहेका प्रशान्तको कार्डियक अरेस्टका कारण निधन भएको उनले बताए। प्रशान्त तामाङले चर्चित भारतीय गायन reality show Indian Idol season 3 जितेर दक्षिण एसियाली सङ्गीत क्षेत्रमा विशेष पहिचान बनाएका छन्।
दार्जिलिङमा जन्मिएका तामाङ साधारण परिवारबाट आएका हुन्। गायन क्षेत्रमा प्रवेश गर्नु अगाडि उनी कलकत्ताको प्रहरी सेवामा थिए, जहाँ सुरक्षाको जिम्मेवारी र सङ्गीतप्रतिको मोहलाई सँगसँगै अगाडि बढाएका थिए। इन्डियन आइडलमा उनको यात्रा सजिलो थिएन। साधारण पहिरन, सादा स्वभाव र भावनात्मक गायन शैलीका कारण उनी दर्शकको मन जित्न सफल भए। उनको आवाजमा रहेको आत्मीयता र लोकभाव र भाव प्रणव प्रस्तुतिले निर्णायक मात्र होइन, करोडौँ दर्शकलाई प्रभावित पार्यो। अन्तत 2007मा उनले उपाधि जितेपछि नेपाली भाषी समुदायमा उत्सवको माहौल बन्यो। यो जित केवल व्यक्तिगत सफलता मात्र थिएन, नेपाली पहिचान र प्रतिभाको अन्तर्राष्ट्रिय स्वीकारोक्ति पनि थियो। उपाधि जितेपछि प्रशान्त तामाङले हिन्दी, नेपाली तथा अन्य भाषामा गीतहरू गाए। उनले चलचित्रको लागि पनि पार्श्व गायन गरेर विभिन्न साङ्गीतिक कार्यक्रम मार्फत दर्शकसँग निरन्तर जोडिँदै आए। पछिल्लो समय उनी गायनभन्दा फिल्ममा सक्रिय थिए। गायक प्रशान्त तामाङले नेपाली फिल्म परदेशी, गोर्खा पल्टनमा काम पनि गरेका थिए। एउटा गीत छ क्या, म गाउन चाहिँ गाउँदिनँ, न न न न सोल्टिनी
जाउँला रेलैमा सोल्टिनी गोर्खा पल्टन।
जाउँला रेलैमा सर गोर्खा पल्टनमा टाइपको गीत पनि गाएका थिए है। गायक तामाङले नेपाली फिल्म परदेशी, गोर्खा पल्टन लगायतमा काम पनि गरेका थिए। पछिल्लो समय उनले बलिउड ओटिटीमा पनि काम थालेका थिए। अमेजन प्राइमको पाताल लोक सिजन 2 2025मा उनले स्नाइपर ड्यानियल लेचो भिलेनको शक्तिशाली भूमिका निर्वाह गरे। उनको व्यापक प्रशंसा त्यसमा भएको थियो। प्रशान्तले सन् 2011मा पूर्व एयर होस्टेज मार्था एलीसँग विवाह गरेका थिए र सन् 2022मा छोरी आरियाको जन्मपछि परिवार सुखद र खुसियालीका साथ बितिरहेको थियो। दुर्भाग्यवश जनवरी 11, 2026 आजकै दिन दिल्ली स्थित आफ्नै निवासमा मात्र 42 वर्षको उमेरमा उनको असामयिक निधन भयो। आज यो महाप्रस्थानले नेपाली भावी सङ्गीत तथा चलचित्र क्षेत्रमा ठुलो शोक उत्पन्न गरेको छ र यसले ठुलो रिक्तता र अपूरणीय क्षति पनि दिएको छ। उनले नेपाली पहिचान र गोर्खा गौरवलाई विश्व मञ्चमा चिनाउन महत्त्वपूर्ण योगदान दिएका थिए। उनको सम्झना हमेसा हमेसा सदैव अमर रहनेछ। विश्वका नेपालीलाई एक ढिक्का बनाएको त्यो अभूतपूर्व क्षण, जब उनी इन्डियन आइडलको मञ्चमा उभिए, विश्वभरिका नेपाली भाषीलाई एउटै धड्कनमा बाँध्यो। उपस्थितले भारत, नेपाल, भुटान, बङ्गलादेशदेखि विश्वभर छरिएर रहेका नेपाली र भारतीय समुदायलाई एउटै ठाउँमा उभ्यायो। यो एकदम भावनात्मक माहौल थियो। प्रतियोगिता केवल गायनको प्रतिस्पर्धा रहेन, पहिचान, स्वाभिमान र अपनत्वको उत्सव थियो। प्रशान्त तामाङको सादगी, शालीन व्यवहार र आत्मीय मुस्कानले दर्शकहरूलाई आफू जस्तै महसुस गरायो। जब उनी गीत गाइरहेका हुन्थे, भाषाको भिन्नता हराउँथ्यो, राष्ट्रिय सीमाहरू मौन बस्थे, केवल स्वर र भाव मात्रै बाँकी रहन्थ्यो। यही कारण उनका प्रस्तुतिहरू भारतका सहरदेखि नेपालका पहाडसम्म समान रूपमा सुन्न थालिए। उनको समर्थनमा भारतका विभिन्न राज्य, नेपाल र विश्वका नेपाली भारतीय समुदायबाट अभूतपूर्व मतदान भयो। यसले देखायो कि साङ्गीतिक भावना साझा हुँदा भूगोल गौण हुन्छ। मिडियाले पनि यसलाई केवल प्रतियोगिता नभई सांस्कृतिक एकताको घटना मानेर चित्रित गरियो। स्टुडियो बाहिर दर्शक श्रोताहरू भावुक हुन्थे, आँसु र गर्वसँगै देखिन्थ्यो। यस्ता अद्भुत महान प्रतिभा भगवानले सरस्वतीको वरद पुत्र बनाए र पठाएका प्रशान्त तामाङ जस्तो महान प्रतिभा एक युगमा एकचोटि जन्मिन्छ। प्रशान्त, तिमीले हामीलाई टुक्रो बनाएर हमेसाको निम्ति विदाई भयौ। तिम्रो यदि पुनर्जन्म हुन्छ भने यही नेपालमा होस्। अलबिदा, अलबिदा, अलबिदा। हार्दिक श्रद्धा सुमन, प्रशान्त तामाङ बाबु। धन्यवाद।